नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र आजको दिन चाहिँ म फेरि पनि यो सुन्तला बारीमा आएर भिडियो सुरु गरिरहेको छु। र आज मेरो काम चाहिँ यहाँनिर पुरानो सुन्तलाको मसिनो बोटहरूमा चाहिँ रोगी भएको छ सुरुदेखि नै। यो लाको अब असारमा 2 वर्ष पुग्छ। अनि केही सुन्तलाको बोटहरू चाहिँ क्याङ्कर लागेको जस्तो छ, हौ यस्तो खालको छ। यो प्रकारको सुन्तलाको बोटहरू छ, योभन्दा सानो पनि छ। अनि यो खालको सुन्तलाको बोटलाई चाहिँ म अब उखाल्नेछु अनि फेरि अर्को लगाउनको निम्ति खाडल खन्नेछु। त्यसको निम्ति म चाहिँ आएको छु। यो खालको बोट चाहिँ लगभग 15-20 बोटै होला यहाँनिर। अनि मैले चाहिँ यो के निर्णय गरेँ भने यसलाई चाहिँ उखालेर अर्कै नयाँ बोट रोप्ने मैले निर्णय गरेको छु। अनि अस्ति हाम्रो चिचिला गाउँपालिकाका वार्ड नम्बर 3 मा रहनुहुने प्राविधिक डोमा मिसलाई पनि मैले यहाँ लिएर आएको थिएँ। उहाँ पनि आउनुभएको थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो यसलाई चाहिँ मल लगाउनुपर्छ, हेर्नुपर्छ, केही समय नउखाल्नु भन्नुभएको थियो। अनि त्यो तल हामीले एउटा बोटमा चाहिँ मल पनि लगायौँ। तर मैले चाहिँ के निर्णय गरेँ भने यो चाहिँ रोगी होला जस्तो मलाई चाहिँ लागिरहेको छ, यो चाहिँ क्याङ्कर लागेको जस्तो छ। त्यसो भएको हुनाले मैले चाहिँ यो बोटहरूलाई चाहिँ उखालेर फ्याँकेर बरु अर्को नयाँ बोट नै लगाउने निर्णय गरेको छु। अनि अरू कामहरू धेरै छ यहाँनिर। म आज अनि रुद्राक्षको बोटमा ग्राफ्टिङ पनि गर्नेछु एउटा बोटमा, तपाईँहरूले हेर्नुहोला त्यो पनि। अनि यो बारीमा मैले चाहिँ उतातिर खादल खन्दैछु, अझै बाँकी छ। अब यो माघमा मात्रै खन्नु पाइने रहेछ, यो चाहिँ फागुनमा लगाइहाल्नु भनेको 20-25 बोट चाहिँ एउटा अभ्यासको निम्ति कस्तो हुन्छ भनेर पोलिब्यागको बिरुवा। अनि यो माथितिरको जग्गा छ, त्यहाँ चाहिँ मेरो श्रीमतीको जग्गा अनि हाम्रो दिदीको जग्गा हामीले साटफेर गरेका छौँ। त्यहाँ चाहिँ नौरो पनि छ। अनि त्यहाँ चाहिँ अब गाउँपालिकाबाट नि खुलेको रहेछ, खुल्नु चाहिँ फर्महरू म पेस गर्नेछु। अब पऱ्यो भने पऱ्यो, परेन भने पनि आफै भए पनि म 200-250 बोट अहिले लगाउनेछु। लगभग त्यहाँ 300-400 बोट चाहिँ अट्छ नै होला। हेर्दै गर्नुहोला मेरो सुन्तलाको अपडेटहरू म तपाईँहरूलाई देखाउनेछु। यो सुन्तलाको बोट चाहिँ धेरै अल्गो गएको थियो। मैले पहिला यसलाई चाहिँ स्याहार नगरेर एकदमै अल्गो गयो। अनि त्यस पछाडि मैले यहाँ ढालेर यसलाई चाहिँ मैले एयर लेयरिङ गरेको थिएँ अनि अर्को ठाउँ सरेको। अनि त्यसको मुनिबाट यहाँनिर टुसा आएको छ। अनि यो टुसामा चाहिँ मैले यहाँनिर ग्राफ्टिङ गरेको छु। अनि यो ग्राफ्टिङ सक्सेस हुने रहेछ, अब मैले थाहा भइसक्यो। अहिलेसम्म यो हरियो नै छ, अब यो सक्सेस हुन्छ। अनि त्यस पछाडि चाहिँ यो भएको चाहिँ म सायद फ्याँक्छु होला, यसलाई चाहिँ फ्याँक्छु होला। अनि यो ग्राफ्टिङलाई चाहिँ राख्छु, म होचो बोट बनाउने छु। यो चाहिँ यस्तो चाहिँ मैले थुप्रो बोट बनाएको छु यहाँनिर, यो खालको छ। अनि रुद्राक्षलाई पनि सेम यही तरिकाले गर्नुपर्छ। ठुलो बोटलाई चाहिँ यसरी माथि ढाल्ने अनि मुना आउँछ, त्यो मुनामा चाहिँ यस्तोमा चाहिँ अनि ग्राफ्टिङ गर्नुपर्छ। यहाँ पनि एउटा बोट छ यस्तो, म यसलाई उखाल्नेछु। मैले यसलाई देखिसकेको छुइनँ, यसलाई म उखाल्छु। अनि यहाँ अर्कै म बोट यहाँ चाहिँ लाउनेछु। यसको चाहिँ जरा कस्तो छ म हेर्नु पर्यो। जरा चाहिँ ठिकै छ। खासमा यसलाई चाहिँ क्याङ्कर भन्दा पनि यो के अरे यो लेउ लाग्ने यो रोग पनि लागेको होला जस्तो लाग्यो। यो चाहिँ यसलाई के भन्छ, यो लेउ लाग्नेलाई त के पो अरे, लेउ पनि लागेको छ यो होला। तर यसको जरा चाहिँ ठिकै थिएछ, तर मैले यसलाई फ्याँक्ने नै निर्णय गरेँ। माटो एकदम राम्रो छ, बलौटे माटो छ, कालो माटो छ, अनि एकदम राम्रो चाहिँ माटो छ, तर ढुङ्गै ढुङ्गा देखिन्छ। तर जमिन भएको ठाउँमा चाहिँ माटो चाहिँ एकदम राम्रो छ यहाँ चाहिँ। मैले चाहिँ यो प्रकारले ढाड, यस्तो ढाड खन्दैछु यहाँ। मैले चाहिँ पहिलाभन्दा डबल गहिरो खनेको छु यहाँ, पहिलाको भन्दा चाहिँ डबल गहिरो भएको छ यहाँनिर, ठुलो खनेको छु ढाड खाडल चाहिँ। अब यहाँ चाहिँ यो वरिपरिको झ्यासहरू पोल्ने हो, त्यस पछाडि अर्को नयाँ बोट चाहिँ यहाँनिर रोप्नुपर्ने हुन्छ। यो झ्यासहरू डढाएर मल लगाएर अनि नयाँ बोट फेरि यहाँ रोप्नेछु। त्यो पर अघि उखालेको बोट र यो चाहिँ सँगै रोपेको बोट हो। अनि कुनै बोट चाहिँ यति राम्रो भएको छ, अब यो असारमा यो 2 वर्ष पुग्छ, तर त्यो परको बोट चाहिँ त्यस्तो भयो। अनि कतिपय नराम्रो बोटहरू छ, त्यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ बिरुवाबाटै त्यो चाहिँ रोगी भएको हो। अनि त्यो खालको बोटलाई चाहिँ म उखालेर फ्याँक्ने नै छु। अनि राम्रो राम्रो बोटहरू लाउने छु। लगभग अब मसँग यहाँ 260-70 बोट छ। म 20 बोट जति चाहिँ अब लगभग उखाल्छु होला। अनि नयाँ फेरि यो मुनि चाहिँ 20-25 बोट अट्छ, भनेपछि चाहिँ झन्डै 300 बोट चाहिँ यही आसपासमा हुने रहेछ। अनि माथि लगभग 400 बोट जति भयो भने 700 बोट जति हुन्छ। अनि यतिले चाहिँ मलाई जे होस् काफी हुन्छ। मैले चाहिँ यो बारीको वरिपरि अनि रुद्राक्षहरू पनि धेरै रोपेको छु। अनि अस्ति असार साउनमा अनि यो गाउँकै रुद्राक्षहरू चाहिँ मैले धेरै सारेको छु। यो ढाड ढाडमा चाहिँ जुन चाहिँ ठाउँमा सुन्तला हुँदैन त्यस्तो ठाउँमा चाहिँ रुद्राक्षहरू लगाएको छु। अनि यहाँ पनि एउटा बोट छ रुद्राक्ष। यो चाहिँ अस्ति साउनमा मैले सारेको हो। म यसलाई चाहिँ अब ग्राफ्टिङ गर्नेछु कस्तो हुन्छ। अनि यो चाहिँ गाउँकै हो र यहाँ चाहिँ म चिल्ले दाना, हुसिङ दाना लाउनेछु। याफुको एकदम राम्रो, सबैभन्दा राम्रो क्वालिटी दाना चाहिँ म योमा ग्राफ्टिङ गर्नेछु। अब कस्तो हुन्छ यो ग्राफ्टिङ चाहिँ म तपाईँहरूलाई यसको पछि अपडेट देखाउने नै छु। म यसलाई चाहिँ रुट स्टकको रूपमा म यसलाई प्रयोग गर्छु। अनि साइनको रूपमा चाहिँ यो मैले हुसिङ दानाको चिल्ले दाना लिएको छु। म यो जोड्नेछु। अब तपाईँहरूले हेर्नु सक्नुहुनेछ है त, यो यहाँ जोड्नेछु म। मैले यो ग्राफ्टिङ गरिसकेँ। अनि यो सबै गरेको चाहिँ मैले यो भिडियोमा देखाइनँ, मैले चाहिँ सर्ट भिडियोमा खिचेको छु। तपाईँहरूले सर्ट भिडियोमा गएर हेर्नु सक्नुहुनेछ कसरी मैले यसलाई चाहिँ ग्राफ्टिङ गरेँ भनेर। अनि यहाँ चाहिँ अहिले ग्राफ्टिङ गरिसकेको छु। यी यस्तो छ। अब यसको अपडेट चाहिँ म तपाईँहरूलाई पछि फेरि देखाउने छु। यसरी यहाँ चाहिँ ग्राफ्टिङ गरिसकियो। मसँग यहाँ पनि एउटा त्यस्तै बोट छ है, यो काम नदिने खालको बोट छ। यसलाई धेरै मल लगाएँ। अनि अस्ति असोजमा पनि वरिपरि यसलाई खनेर पिना लगाएको, मल लगाएको, अनि कृषि चुन लगाएको, यसले पारा लिएन। म यसलाई पनि उखाल्ने छु। अनि यहाँ खाडल फेरि अर्को नयाँ बिरुवाको निम्ति म खाडल यहाँ पनि अब खन्ने छु। यस्तो छ यो बिरुवा, यसले पनि काम नगर्ला जस्तो छ, म यसलाई पनि उखाल्ने छु।
किन यत्रो गहिरो गर्नु के को लागि?
हजुर होइन, यस्तो हेर्नु न, हौ त्यो बोट, यस्तो बोट कुनै यो रोगी भएको देखेँ कि, अनि यो काम नदिने होला भनेर उखालेर अर्कै बोट लाउनुलाई फेरि।
अँ। ए।
अब यहीसँग रोपेकोहरू राम्रो हुनेहरू अब राम्रो राम्रो छ होइन।
अँ।
अनि कति छ हौ त्यो उता हेर्नु न, ऊ यहीसँग रोपेको होइन, त्यो भएको।
यो यति
अँ अनि अब यिनीहरू चाहिँ यस्तो छ, 15-20 वर्ष मल लाउँदा पनि भएन।
अँ।
अनि यो कि यो रोगी नै हो कि भनेर फ्याँकिदिनु पऱ्यो भनेर।
रोगी कि यस्तो कि सुकाउरले हो कि तपाईँले त पानी
होइन, पानी मल अब सबै लगाएर राखेको छु नि त।
छेटिरहनुहुन्छ।
र पनि अब यो तर खाडल पनि अब पोहोरको साल चाहिँ अब यत्रो गहिरो खनेको थिइनँ, यस पछाडि गहिरो खनी हिँडेको नि त्यही भएर
यस्तो यो यसरी छोटो यस्तो भिर लाउनु परेको होइन।
खाडल खनिसकेँ मैले, गहिरो खनेको छु। अनि यहाँ चाहिँ धेरै अट्छ मलहरू पनि। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा भए पनि एकदम माटो चाहिँ राम्रो छ फेरि भित्र पनि। अनि कालो माटो छ। अनि कस्तो हुन्छ अब हेरौँ, अब 4-5 वर्ष पछाडि अब यसको रिजल्ट आउँछ, 2-3 वर्ष पछाडि राम्रै हुन्छ होला सायद। यो सुन्तला राम्रो हुनु नराम्रो हुनु चाहिँ अनि यो बिरुवाबाट पनि ठुलो फरक पर्ने रहेछ मेरो विचारमा। अनि कुनै कुनै बोट चाहिँ त्यो बेला पनि नराम्रो थियो, एकदमै क्याङ्कर लागिगएकै जस्तो थियो। म आफै धनकुटा गएर लिएर आएको हो, विकल्प थिएन। तर राम्रो हुने चाहिँ त्यस्तो राम्रो बोट छ प्रायः छ। अनि 15-20 बोट चाहिँ अलि नराम्रो नै छ, त्यसलाई चाहिँ म उखालेर फ्याँक्छु। म त्यो चाहिँ एकदमै देखिछ होइन। अनि म चाहिँ यसरी नै सिँचाइ लाउने हो वरिपरि। अब मसँग फिर्के पनि छ। अब फिर्केबाट चाहिँ स्प्रिङ्कल गऱ्यो भने चाहिँ, छिट्यो भने चाहिँ धेरै जग्गा भेट्छ अब होइन। अनि त्यहाँ चाहिँ अब समयको नि बचत हुन्छ। तर यहाँ चाहिँ अब धेरै छिटो के अरे यो झारहरू पलाइहाल्दो रहेछ। त्यसो भएको हुनाले चाहिँ म चाहिँ बरु हप्तामा एकपल्ट छिट्छु, त्यसको फेदफेदमा नै छिट्ने मैले चाहिँ निर्णय गरेको छु र यसरी फेदफेदमा नै छिट्छु पानी। सुन्तलाको फेदमा वरिपरि यसरी यो सुकेको झारहरूले यसरी छापन लाउँदा चाहिँ, मल्चिङ गर्दा चाहिँ दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ जमिनलाई चिसानको रूपमा यसले राखिरहन्छ भने अर्को चाहिँ अनि यो पछि सडेपछि मकेपछि चाहिँ यसले चाहिँ फेरि के गर्छ त, मलको काम पनि गर्छ। अनि यसरी चिसान कायम राखिरहन अनि पछाडिबाट अनि मलको रूपमा यसले चाहिँ सहायता गर्छ। यो पछि कुहिएपछि चाहिँ अनि यसरी सिँचाइ गर्दा चाहिँ एकदमै राम्रो हुने रहेछ। फाइनल्ली अब चाहिँ म पानी पनि मैले चाहिँ लगाइसकेँ यो साइडमा चाहिँ, वल्लो साइडमा। अब पल्लो साइडमा चाहिँ लगाउनु बाँकी, त्यहाँ चाहिँ फेरि आइतबार सोमबारतिर म झरेर लगाउने छु। अनि यो साइडमा चाहिँ आज पानी सिँचाइ गरिराखेको छु मैले। अब म चाहिँ घर पनि जानु पर्यो, आज छिटै जाने काम छ। अनि मैले सुन्तला रोप्ने ढाड चाहिँ दुईवटा मात्रै खने आज, त्यो पनि पुरानो बोटलाई उखालेर फ्याँकेर। अब त्यहाँ चाहिँ अब नयाँ बोट पछि रोप्नुपर्छ। अनि अब सिँचाइ आज गरिसकियो। तपाईँहरूलाई धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा। अनि भिडियोलाई मन पर्यो भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त, तपाईँहरूलाई धन्यवाद।